नमस्कार। विशेष गरी मध्य र सुदूरको आसपास वा संसारको जुनसुकै क्षेत्रबाट पनि हेरिरहनु भएको तपाईँ तमाम दर्शक महानुभावमा म प्रकाश विरही हार्दिक स्वागत गर्दछु। दर्शकवृन्द, तपाईँले हेरिरहनु भएको छ एउटा सानो क्षेत्रमा एउटा कुनै एउटा सीमित क्षेत्रभित्र एउटा बाघको तस्बिर, त्यसै गरी त्यसमा कलधारा पानी पनि छर्किरहेको छ। एउटा पहाड छ, त्यहाँ लेखेको छ कि पहाडमा चढ्न मनाही छ भनेर। तपाईँले हेरिरहनु भएको यो दृश्य अन्त कहीँको नभएर प्रदेश नम्बर 5 अथवा लुम्बिनी प्रदेशभित्र पर्ने दाङ जिल्लाको तुलसीपुर क्षेत्र नजिकै रहेको एउटा धार्मिक स्थल अथवा पर्यटकीय स्थल, अझ विशेष गरी हेरौँ भने त पर्यटकीय स्थलको खानी नै भन्नुपर्छ। पर्यटकीय स्थलहरूको एकदमै घुइँचो लाग्ने क्षेत्र। अहिले पछिल्लो समयमा विभिन्न पर्यटकहरू, स्थानीय पर्यटक, त्यसै गरी विभिन्न क्षेत्र विभिन्न जिल्लाबाट पनि आउनुहुन्छ।
ए बाघ जाने।
यो गणेशपुर पार्क हो, राप्ती उद्यान गणेशपुर पार्क यहाँहरूले देखिरहनु भएको छ। विभिन्न किसिमका मूर्तिहरू त्यसै गरी हेर्न सक्नुहुन्छ तपाईँले। भिडियोमा तपाईँलाई देखाइरहेका छौँ जो दाङ तुलसीपुर नजिकै रहेको एउटा यस्तो पर्यटकीय स्थल हो, जुन पर्यटकीय स्थलमा तपाईँ जानुभयो भने एकदमै रमणीय छ, सुन्दर छ, शान्त वातावरणमा एउटा पार्क छ जङ्गलको बिचमा, जो गणेशपुर स्थित पर्छ, तुलसीपुरभन्दा अलिकति माथि पर्छ। यो कारणले पनि तपाईँ गणेशपुर पार्कमा पाल्न सक्नुहुन्छ, आउन सक्नुहुन्छ। तपाईँलाई यदि नयाँ ठाउँ नयाँ क्षेत्र घुम्ने रहर छ भने कहिलेकाहीँ घुम्नु पनि पर्छ। सधैँभरि आफ्नो काम आफ्नो व्यस्ततामा रहिरहँदाखेरि कता कता माइन्ड फ्रेस हुन्न कि भन्ने हो। यही मौका, यस्तै यस्तै मौका पारी हामी पनि घुम्न हिँडेको र तस्बिरमा अथवा भिडियोमा मैले कैद गरिरहेको छु भने एकदमै राम्रो छ भिडियो। अझ यहाँ बन्दैछ संरचना बन्ने क्रम जारी भए पनि तपाईँहरूमाझ चाहिँ भिडियो खिच्न चाहिँ छोडिया छैन। तपाईँले देखिरहनु भएको छ। वाउ, क्या राम्रो बस्ने ठाउँ हेर्नु त, चट्ट लाएर अब बसेर त्यहाँ फोटो खिचिन्छ। फोटो खिच्नलाई भनेर आग्रह छ त्यहाँ। त्यहाँ थोरै फोटो खिचेपछि हामी फेरि यता पहाडतर्फ लागिरहेका छौँ। पहाडमा देख्न सक्नुहुन्छ यहाँ चिडियाखाना पनि छ है, जानकारीको लागि सानसानो चिडियाखाना छ जङ्गलको बिचमा। ए तपाईँले देख्न सक्नुहुन्छ अस्ट्रिच, त्यसै गरी रतुवा, धेरै किसिमका राते पनि भन्छन् छन्, धेरै किसिमका गोरल छ है। तपाईँले प्रत्यक्ष रूपमा आउनुभयो भने प्रत्यक्ष आफ्नै आँखाले देख्न सक्नुहुन्छ। झोला बोकेर हिँड्ने मान्छे मेरो आफ्नै मान्छे हो।
के पन्छी के
क्यामेरामा म भएको कारणले गर्दा म देखिन पाएको छैन। अस्ट्रिचले दाना टिपिरहेको छ,
के हुन् के?
क्या अजिब छ। त्यहाँ खुट्टा हेर्नु न, खुट्टा, ओ my God.
समुद्रमा हुन्छ नि।
आउनुहोस् तपाईँ पनि, यदि तपाईँ पनि पाल्न चाहनुहुन्छ, तपाईँलाई पनि घुम्ने रहर छ एउटा शान्ति क्षेत्रभित्र एकदम पिसफुल वातावरण भने तपाईँ आउन सक्नुहुन्छ है।
नपत्याएर। यो पहिला कहाँ थियो भनेपछि हामी हेर्न गएको। अन्डा पार्छ यसले।
दाङ जिल्लाको तुलसीपुर नजिकै,
ठुला खुट्टा हेर्नु खुट्टा।
तुलसीपुरको पनि नजिकै अलिकति माथिपट्टि गणेशपुर भन्ने ठाउँमा, जसलाई गणेशपुर पार्क पनि भनिन्छ। यो कारणले पनि यहाँ एकदमै शान्ति, एकदम पिसफुल, सुन्दर जङ्गलको बिचमा पार्क छ। मजाले तपाईँले इन्जोय गर्न सक्नुहुन्छ, फोटोहरू खिच्न सक्नुहुन्छ, नयाँ नयाँ भिडियोहरू निर्माण गर्न सक्नुहुन्छ। एउटा यादगार पनि रहन्छ, हामी कुनै ठाउँमा यसरी घुमिरहेका थियौँ भन्ने कुरा। यो कारणले पनि मैले भिडियो लिइरहेको छु। यता मैयालाई हैरान छ दोपट्टा मिलाउनलाई, कहिले यता फोटो खिच्दै कहिले उता फोटो खिच्दै भनेर हैरान छ। म आफैले क्यामेरामा सबै चिज कैद गर्न भ्याइ नभ्याइ छ मलाई। अब त्यहाँ फोटो खिच्न मन लाग्यो। यहाँ बन्दैछ यो संरचना, बनेपछि अझै राम्रो अझै सुन्दर देखिन्छ होला। यहाँ बन्दैछ। त्यहाँनिर फोटो खिच्ने रहर बस्यो मैयाको। त्यहाँ फोटो खिचिसकेपछि फेरि भिडियो स्किप गरी म अगाडि बढिरहेको छु। देख्नु भएको छ, यहाँ बस्ने ठाउँ देखेपछि अब त्यहाँ।